बेगमली फुल। आगो फुकौँ, आगो बालौँ अनि यहाँ च्वाचे पकाउँ।
है साथीहरू, यहाँ च्वाचेको मासु पकाउन लागेको। तेल लगाएँ, मेथी लाएँ, एकछिन गरेपछि प्याज लाउँछु। प्याज लगाएँ। अब यहाँ छ मासु, मासु लाउँछु। हर्दी लाएँ, हर्दी चलाउँछु। नुन पनि लाएँ है, नुन लगाइदिएँ। अब नुनले पानी निकाल्छ, नुन र हर्दीले पानी चटक्क निकाल्छ। एकछिन भुटेर अनि पानी लाउँदै भुट्दै, पानी लाउँदै भुट्दै गरेर भन्नुभएको छ भोलाजीले। अब त्यसै गर्नुपर्नेछ है हजुर। मेरा श्रीमानज्यूले हजुरहरूको कमेन्ट हेरेर बिहानै गएर च्वाचेको मासु लिएर आउनुभएछ। आज चाहिँ च्वाचेको मासु खाने हो ल्याम ल्याम। आमाले नातिलाई सम्झिँदै पाक्चे टिपेर पठाइदिनु भएको छ हिजो नुहाङलाई। पनातिलाई इस्कुस दिक्तेलबाट ठुल्छोरीले पठाइदिएको थियो मिमीहरूलाई भनेर, अनि पठाउनु स्कुटीमा पठाइदिएको थिएँ। अनि तेरो बाउले यो खान्थ्यो, लैजाऊ है तिमीहरू खाऊ भनेर पठाइदिनु भएको छ। अनि उनीहरू अब त्यति खाँदैन, यहाँ ल्याएछ। अब त्यही च्वाचेको मासुमा लाएर पर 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 बनाएर सग्लै सग्लै करेम करेम खाने छोरालाई सम्झिँदै। बोजूले मिमीले नातिलाई सम्झिनु भएको, हामी छोरालाई सम्झिँदै खाइदिने। ल हेर है, मिमीले तँलाई सम्झेर पठाइदिनु भएको पाक चाहिँ एकदम मिमीले अचेल तँलाई मिस you miss गरिराख्नुहुन्छ। पूजा आजा यसो के केमा पूजा गर्दाखेरि बिहानै आएर सघाउँथ्यो, त्यसैलाई सम्झिन्छु म त भन्नुहुन्छ। अरू कोही नआए पनि त्यही आएर सबै यताउता गरेर कता कता के के मिलाएर सबै गरिदिन्थेँ सर। अनि अस्ति नै पूजाको बेलामा त्यही भन्दै कुरा गर्नुहुँदै थियो। टमाटर लगाइदिएको, टमाटर पाक्छ, अनि मसला लाउँछु है। अनि यहाँ साग पनि छ, त्यो पनि लाउँछु। यो चाहिँ ढिँडोको पानी बसाएको, यहाँ तरकारी छ, यहाँ गहतको दाल छ। गहतको दाल चाहिँ मेरो श्रीमानज्यूलाई पथरिया छ, त्यही भएर गहत उसिन्दै दाल बनाउँदै।
खाजा दाल पनि त्यसैको बनाउँदैछु। उहाँ चाहिँ पाक्दैछ मासु। यहाँ अब ढिँडो पकाउने छु। ढिँडो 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 पिठो पहिले लाउनु पर्यो अलिकति, अनि पिठो लाउने। यति गरेपछि एकछिन फत्किन्छ अनि मस्काउँछु। एकछिन एकछिन फट्टा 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 फत्किने, फत्किएर साग लगाएँ, छोपिदिन्छु।
हेलो अनि नमस्ते
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो च्वाचेको मासुमा पाक्चै लगाएको छ। यो चाहिँ हाम्रो छोराको सम्झना गर्दै
हजुरआमाले
हजुरआमाले उहाँ डाँडाबाट पठाइदिनु भएको अरे पनातीलाई, अनि हामीले यो च्वाचेसँग लगाएर खाँदैछौँ।
मिमीले
अनि ढिँडो भात, अनि यहाँ गहतको दाल छ। यो चाहिँ उहाँलाई पथरिया छ, त्यही भएर गहतको दाल हामी अलिक खानेछौँ।
च्वाचे
अनि फलफुलमा केरा र सुन्तला।
सुन्तला। Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, हामी करिब करिब आराम कुशल छौँ। अब हामीले यात्रा पनि टुङ्ग्याएका छौँ। अब आजदेखि विशेष गरी काममा लाग्नेछौँ। आज धारा जोड्नु छ सातधारेमा। त्यहाँ बोट बिरुवाहरू लगाएको भिडियोहरू तपाईँहरूलाई पहिले पनि देखाएको थिएँ, अझै देखाउने छु। आज त्यहाँ धारा जोड्नु छ र बोट बिरुवाहरूलाई पानी सिँचाइ गर्नु छ है साथीहरू। हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने कामना राख्दछौँ। भगवान् पशुपतिनाथ र सुम्निमा पारुवाङसँग प्रार्थना गर्दछौँ, हामी सबैको कल्याण होस्, जय होस्, शुभ होस्, उत्तरोत्तर प्रगति होस्, फागुन 21 मा चुनाव होस्, हाम्रो पार्टीले विजय गरोस्, हासिल गरोस्, बहुमतका साथ स्ट्रङ सरकार बनोस् र यो देशको समृद्धितर्फ लागोस् भन्ने कामनाका साथ आज हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ है त। लगाइदिउँ ल, पहिले ट्वाङ्ग पारौँ न ल है त। अरू एक डाडु जति हालौँ त।
लिएर खानु फेरि।
बुहारी लिएर छ।
बाबु मैले त भेटाइनँ, म त बाहिर छु अहिले त। कहाँ हुनुहुन्छ बाबु तपाईँ चाहिँ?
ए म घरमै छु।
ए अनि बाबु त्यहाँ भेटाउनु भएन त्यहाँनिर?
यहाँ खोइ खोजेको पनि छैन, याद पनि राम्रो छैन, कहाँ राखेँ राखेँ। अब यो छैन भने के हुन्छ
केही पनि हुँदैन बाबा, त्यो हुनुपर्ने हो त्यहीँनिर छ जस्तो लागेको छ त्यो डकुमेन्टहरूमा।
हो? ल म यहाँ खाना खाएर हेर्छु है त।
हजुर। ए हुन्छ बाबा।
ल ल ल। नागरिक परिचय पत्र अरे हजुर। अचल भोलि खै के के हो, के के कतिवटा चाहिने चाहिने प्रमाण पनि। पहिले त नागरिकता भएपछि भइहाल्थ्यो। कसले के के सिकाउँछन्, के के अराउँछन् हाम्रा नेताहरूलाई, कर्मचारीहरूलाई गाह्रो छ है साथीहरू।
खायौँला ढिँडो।
हड्केस मोबाइल सबै फेला पऱ्यो ठुल्छोरी। मलाई सूचना।
मोबाइल हिजो 1-2 बजेतिर आइपुग्यो। विशेष गरी अब सबैलाई धन्यवाद भन्न चाहन्छु। सिम्पानीमा होटलवाल्नी साउनीलाई पनि धन्यवाद भन्न चाहन्छु।
राजा पानी हौ, राजा पानी
ए राजा पानी अनि ल्याइदिने गुरुजीलाई पनि धन्यवाद भन्न चाहन्छु उहाँदेखि। अनि त्यहाँबाट यता ल्याउनमा चाहिँ
सम्पर्क गर्ने।
सम्पर्क र ल्याइदिनलाई मद्दत गरिदिने ज्ञानेन्द्र प्रधानलाई पनि, भतिज ज्ञानेन्द्र प्रधानलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै छ, अलिअलि बिरामी भएको, शुद्धि पनि अलिअलि खुस्किएछ कि क्या हो कुन्नी। नातिले भनेर एउटा कपडाको झोला चाहिँ झारियो, हड्केस त गइगएछ। झोला पनि हिँडिगएको थियो, फेरि सिट्ठी लाएर बस रोकेर हाम्रो लुगाको झोला बेबे, हाम्रो लुगाको झोला भनेर।
हा अहिले धेरै छुद्री नहो है, पिटाइ खालिस्। तिनीहरूले यसैको छोरा छोरी नि।
ज्वाइँलाई त धन्यवाद दिनुभयो नि त, हर्तोस फोन गरेर।
ज्वाइँलाई पनि धन्यवादै छ।
हाम्रो लजाउन्थ्यो ज्वाइँलाई, शर्माइलो गर्नुहुन्छ हजुर, अप्ठ्यारो मानिराख्नुहुन्छ। नखाने फिक्काको भएपछि साग लहरा ननकाउनु
हो, अलिक पाएन हो।
उकालो चाहिँ भएन।
ल साथीहरू, खानापिना खाइसकियो। नखानेले किन लिएको भाग अगाडि भन्नुहुन्छ कोही कोही साथीहरूले। यहाँ राख्दाखेरि अलिक राम्रो देखिँदो रहेछ, राम्रो देखिने भएकोले राखेको। अनि कहिलेकाहीँ खान्छौँ पनि, कहिलेकाहीँ चाहिँ राख्छौँ मात्रै। आज चाहिँ म यो सुन्तला एउटा चाहिँ खाने।
यो चाहिँ केरा खाने। यो चाहिँ माथि घरबाट आमाले कान्छी नन्दलाई दिई पठाउनु भएको। आमाले उहाँ कुरा गरेको गरेको गर्नुभएर कस्तो जाने उहाँ त्यत्रो नुहाङलाई, नुहाङले भनेको बुद्धि पनि कस्तो भनेको भनेको गर्नुहुन्थ्यो। ठुली छोरीलाई उहाँ नातिनीलाई पठाउनु नभएर त्यही कुरा गरेको गरेको गर्नुहुन्थ्यो। अनि कान्छी नन्दलाई खोइ ल्याउन लाने उहाँ भनेको अनि लगाइदिनु भएको थियो। यो खालको एक काङ्गो अनि अर्को झप्री चाहिँ दुई काङ्गो। हामी पनि त्यही सम्झेर जान चाहिँ गएको थियौँ। अलिक ढिलो भयो अनि आमाहरू सबै सुति जानुभएको छ।
कान्छा आज अब माथिबाट अलि सानो सानो खाले बाँस अलि लामो लामो ल्याउनुपर्छ है, त्यो तल्लोपट्टि सुँगुर खोर बनाउनुपर्छ।
सानो सानो त दुईवटा घिस्याउँछ होला नि।
ल साथीहरू, हामीले खाना खाइसक्यौँ। हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई सम्पूर्ण यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। यस्तै छ जिन्दगी, कुन बेला खुत्रुक्क गइन्छ, टुङ्गा हुँदैन। हाम्रो एकजना ह्यान्डबल प्रशिक्षक गुरु हुनुहुन्थ्यो, पर्वत गुरुङ। उहाँ 45-46देखि होला कि त्योभन्दा अलि अगाडि हो, मैले अलिक सम्झन सकिनँ।
अनि त्यतिखेरदेखि होला
उहाँदेखि त्यहाँदेखिको ह्यान्डबलको प्रशिक्षक भएर आउनुभयो बेलटार। पछि उहाँ ज्वाइँ पनि हुनुभयो, हाम्रो एकजना भतिजीसँग बिहा गर्नुभयो अनि यतै घरजम गर्नुभएको थियो।
भाइ अरे उहाँ नानाले
अस्ति चाहिँ तपाईँको चाहिँ नि राष्ट्रपति रनिङ सिल खेलाएर उदयपुर गढीबाट यता फर्किँदै हुनुहुन्थ्यो अरे। अनि यो मदन भण्डारी हाइवेतिर कतातिर हो एक्सिडेन्ट हुनुभएछ। अलिक ज्यान उहाँको राम्रै थियो, मजबुतै थियो, ठुलै ज्यान भएको हुनाले लड्नु भएछ। लडेर पछाडिको नसा चाहिँ के भयो, च्यापियो, चुडियो, के भयो, आज 10-15 दिन भयो क्यार उहाँ त्यसरी एक्सिडेन्ट हुनुभएको। र हिजो चाहिँ विराटनगरमा उहाँको निधन भयो। हामी दुखी छौँ, मर्माहत छौँ, किनभने एकताका हाम्रो राम्रै बिहान बेलुका भेट हुने, चिया खाने, गफगाफ गर्ने, त्यो बेलाको यहाँको युवाको नेतृत्व म लगायत हाम्रा साथीभाइहरूसँग मिलेर हामी गर्थ्यौँ र उहाँ गुरुलाई यहाँ टिकाउने काम हामीले गऱ्यौँ र नेपालको ह्यान्डबलको इतिहासमा उदयपुर बेलटार पहिलो र राष्ट्रिय ह्यान्डबल पहिलो पनि निकै अगाडि हामीले नै आयोजना गराएका थियौँ। र उहाँलाई सम्झिन चाहन्छु, उहाँका परिवारजनहरूलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै
उहाँलाई श्रद्धाञ्जली।
पर्वत गुरुलाई हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आजको खानपिनको बसाइको गन्थन मन्थनको बिट मैले यहीँ मारेँ। पकाई बनाई तुल्याई गर्ने मेरी श्रीमती शिवकुमारी राईलाई आजको खानपिनको बसाइको बिट मार्ने अनुरोध गर्न चाहन्छु मार्नलाई। ल
हस् त, आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ हामी। भोला शिव अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई, फेरि फेरि भेटौँला है त।